भक्तपुर केसको विषयमा त्यो खाटा उक्काइसकेपछि मलाई भयङ्कर पीडा भएको छ। यो पीडा म तपाईँलाई कुन शब्दमा व्यक्त गरौँ? भक्तपुरको त्यो घटना, त्यो दुर्दान्त घटना जहाँ एउटा दम्पति झुन्डिएर अपहत्य गरेको मरेको अवस्थामा फेला परे। कलिला कलिला यस अर्थमा भनेको छु कि 21 वर्षको कलकलाउँदो उमेरमा जीवन तामाङ र उनकी कान्छी श्रीमती मङ्गली तामाङ एकै ठाउँमा पासो लगाएर, गलपासो लगाएर झुन्डिएको अवस्थामा फेला परे। कठैबरा जीवन तामाङ र मङ्गली तामाङ।
एचडी अफिसियल टिभीलाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाउनुहोस्।
आदरणीय दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ हामीलाई विभिन्न युट्युब च्यानल मार्फत र म रहेको छु प्रतिना र आजको विशेष बसाइमा मसँग हुनुहुन्छ पिएचडी स्कोलर तथा नेकपाका युवा नेता पुण्य गौतम र उहाँले चाहिँ विभिन्न समसामयिक विषयहरूमा आफ्नो विचार र विश्लेषण राख्दै आउनुभएको छ। र आज पनि हामी जुन भक्तपुर काण्ड, एकजना विवाहित पुरुषले आफ्नै प्रेमिकासँग गरेको आत्महत्याको बारेमा चाहिँ आज हामी उहाँको विचार र विश्लेषण सुन्छौँ। सुरुमा चाहिँ हामी हाम्रो पुण्य गौतमजीलाई चाहिँ हाम्रो फ्रेममा स्वागत गरौँ।
पुण्य सर, यहाँलाई हाम्रो दुवैवटा च्यानलमा हार्दिक स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। म पुण्य गौतमको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन।
निकै सुस्ताउनु भयो कि पछिल्लो समय त्यति धेरै आउनु भएको छैन, छाउनु भएको छैन नि सामाजिक सञ्जालमा, सञ्चार माध्यममा।
आइरहेको छु। म्याराथन धावक हस्याङ फस्याङ गर्दै बेतोडले दौडिँदैन। हामी वास्तवमा भन्ने हो भने एउटा लङ रेसको घोडाको रूपमा निरन्तर यात्रा गरिरहेका छौँ। र मैले तपाईँलाई यति कुरा भनौँ कि हात र झाप गर्दै 100 मिटरको दौडिने मान्छेहरू एकैछिन सिनमा देखा पर्छन्, फेरि कता हो कता हराउँछन्। म चाहिँ अहिले सुस्ताएको पनि होइन, मुर्झाएको पनि होइन, केवल कमर्सियल ब्रेक लिएको भने जस्तो केही क्षण यसो पानी पिउन बसे जस्तै गरेको।
हजुर, पक्कै पनि तपाईँले चाहिँ नि देशमा हुने विभिन्न खालका घटनाक्रम, हत्या, हिंसा, आतङ्कदेखि लिएर राजनैतिक परिवेशहरूलाई तपाईँले व्याख्या विश्लेषण गर्दै आउनुभएको छ। केही दिन अगाडि मात्र भक्तपुरको बोडेमा एकदमै दुःखदायी घटना घटेको थियो, जसमा एक दम्पति मृत भेटिएको थियो, रहस्यमय मृत्यु भनेर भनेको थियो। तपाईँलाई के कति ज्ञान छ, यसलाई क्लियर कट छताछुल्लो पारिदिनुहोस् दर्शक श्रोतालाई।
भक्तपुर केसको विषयमा त्यो खाटा उक्काइसकेपछि मलाई भयङ्कर पीडा भएको छ। यो पीडा म तपाईँलाई कुन शब्दमा व्यक्त गरौँ? भक्तपुरको त्यो घटना, त्यो दुर्दान्त घटना जहाँ एउटा दम्पति झुन्डिएर अपहत्य गरेको मरेको अवस्थामा फेला परे। कलिला कलिला यस अर्थमा भनेको छु कि 21 वर्षको कलकलाउँदो उमेरमा जीवन तामाङ र उनकी कान्छी श्रीमती मङ्गली तामाङ एकै ठाउँमा पासो लगाएर, गलपासो लगाएर झुन्डिएको अवस्थामा फेला परे। कठैबरा जीवन तामाङ र मङ्गली तामाङ, जसले जीवनमा बाँचेर धेरै काम गर्नु थियो, म उनीहरूप्रति, ती मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उनीहरूको परिवारजनप्रति गहिरो संवेदना पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा भन्ने हो भने यस्ता घटनाहरू जब हामी सुन्छौँ, जब हामीले अनुभूति गर्छौँ, त्यसबेला हामीलाई मानौ एकैचोटि 10,000 भोल्टको करेन्ट लागेको अनुभूति हुन्छ, हजारौँ हजार बिच्छीहरूले एकसाथ टोकेको अनुभूति हुन्छ। त्यसकारणले गर्दाखेरि ती पीडाहरू आँसु भएर अभिव्यक्त हुन्छन्, गलामा शब्दहरू अवरुद्ध हुन्छन्, हृदयमा भक्कानो फुट्छ। कसरी व्यक्त गर्ने हो? यो देशमा पछिल्लो समय के भइरहेको छ, मैले तपाईँलाई पटक पटक भनेको थिएँ। जब पत्थरीमा रिना बस्नेतको हत्याकाण्ड वा आत्महत्याकाण्ड भयो, त्यसपछि भोजपुरमा एउटी निर्दयी आमाले रेटी रेटी आफ्नो सन्तानको विनाश गरेको जुन खालको घटना तपाईँको सामु आयो, तपाईँलाई थाहा छ विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङ्खार रक्त पिपासु तरिकाका नरभक्षी शैलीका अत्यन्तै पाशविक, अत्यन्तै दुष्ट, अथवा यसो भन्न सक्नुहुन्छ युगान्डाका तात्कालीन खुनी राष्ट्रपति दादा इदी अमिन जो आफ्नो प्रतिपक्षीको हत्या गरेर मुटु कलेजो खाने गर्थे, तीभन्दा पनि खुङ्खार किसिमका अपराधीहरूले पछिल्लो समय समाजमा हत्या हिंसा जस्ता घटनाहरू दिन प्रतिदिन घटाउँदै गएको र हामीलाई वास्तवमै यसले चिन्तित तुल्याउँदै गएको अवस्था हो। अर्कोतिरको तस्बिर पनि बडो दुर्दान्त दुःखद छ।
आत्महत्याका घटना पनि एकपछि अर्को बढ्दै गइरहेको छ। यो बढ्दो सहरीकरण, मान्छेभित्र निराशा छ, कुण्ठा छ, मान्छे निराश भएको छ, डिप्रेसनमा परेको छ। त्यसकारणले गर्दाखेरि मान्छेले चारैतिर निराशाको अँध्यारो र तुवालो मात्रै देख्न थाल्यो। आशाका नवकिरणहरू म यतिखेर सम्झिँदैछु। जर्मनीका विश्वप्रसिद्ध कवि बर्तोल्ट ब्रेख्त, जसले अँध्यारोमा पनि उज्यालोको धिपधिपे जुनकुरी खोज्नुपर्छ भनेका छन्। अथवा यसो भन्न सक्नुहुन्छ विश्वप्रसिद्ध जर्मनका लेखक, अर्का लेखक पीबी शेली, जसको भनाइ छ, शिशिर त आइसक्यो, वसन्त आउन कति बाँकी छ र? मान्छेहरू किन यसरी हात खुट्टा छोड्छन्? आध्यात्मिक मान्छेले विश्वास गर्छन्, तपाईँलाई थाहा छ रामचन्द्र पनि मनुष्यको अवतार लिएर आइसकेपछि 14 वर्ष वनवास जानु परेको थियो। सुख दुःख त जीवनका दिन र रात जस्तै।
तर तपाईँलाई मैले भक्तपुर काण्डको बारेमा सोधिरहेको छु, तपाईँले चाहिँ नि विश्वविख्यात विश्लेषकहरूको बारेमा, व्यक्तिहरूको बारेमा चाहिँ तपाईँ किन लानुहुन्छ, के हो खास?
हजुर होइन, मैले यो घटना जेरी जस्तै जेरिएको छ, घुमाउँदै फिराउँदै भक्तपुरमै ल्याउने प्रतिबद्धता व्यक्त गरिसकेको छु। अब हेर्नुहोस्, कुरा के छ भने मान्छेहरूले जीवनलाई राम्रोसँग जिउन जानेनन्, अथवा यसो भनौँ मान्छे निराशामा फसे, उदासीको दलदलमा भाँसिए। जस्तो जीवन तामाङ र अनि उनकी अर्धाङ्गिनी कान्छी अर्धाङ्गिनी मङ्गलीले कलकलाउँदो जीवन सदाको निम्ति समाप्त पारेर यो लोकबाट टाटा बाई बाई गर्दै 84 लाख जुनीहरूमध्ये आध्यात्मिक मान्छेहरूले दाबी गर्छन्। हुन त म भौतिकवादी मान्छे, तपाईँलाई थाहा छ मान्छेको जीवन सर्वश्रेष्ठ जीवन हो भनिन्छ। मान्छेको भाग्यमाथि यदि देउता छ भने उनले पनि ईर्ष्या गर्छन् भनिन्छ। त्यस्तो उत्कृष्ट मानव जीवन तपाईँले हाँसी खुसी जिउनु पर्ने, दुःखमा पनि हाँस्न सक्नुपर्ने यो जीवन, यो अमूल्य जीवनबाट विरक्ति र खुट्टा छाडेर मानव उनीहरूको पाइताला मुनिको जमिन धसिएको छ जसरी मान्छेहरूले अपहत्या आत्महत्या गरिरहेका छन्, यस खालको घटना घटिरहेको छ। अब के पर्यो होला त्यस्तो यी बिचरा जीवन र मङ्गलीलाई? अथवा
बताइदिनुहोस्, अब हत्या आत्महत्याको कारण के हुनसक्छ बताइदिनुहोस् तपाईँ।
हेर्नुहोस्, आत्महत्याका कारण विविध हुन सक्छन्। उनको पारिवारिक लफडा रहेछ, तनाव रहेछ। तपाईँलाई थाहा छ, सारा मिडियाहरूमा पनि आइरहेको छ। केही समय अगाडि उनको जेठी श्रीमती जो 24 वर्षकी छिन्, जीवन तामाङ भन्दा पनि 3 वर्ष जेठी रहेछन्। जीवन तामाङ 21 वर्ष र मङ्गली अहिले 17-18 वर्षकी पुगेको रहेछन्। अनि जब उनीहरूको अफेयर सुरु हो, अब सिन्दुर पोते गरे गरेनन् अथवा लगनगाँठो जोडे जोडेनन्, तर उनीहरू लिभ इन टुगेदर रिलेसनमा थिए भनिन्छ। उनीहरूले विवाह नै गरेका थिए। त्योबाट तनाव भइसकेपछि, खपी नसक्नु भइसकेपछि अब त्यो स्वाभाविक पनि हो
तर विवाह कसरी गरेको थियो त उनले? कतै विवाह दर्ता छैन, जेठी श्रीमतीलाई थाहा छैन, त्यही भएर तपाईँले कान्छी श्रीमती भन्न मिल्छ त? तपाईँले
होइन। अब चारैतिर त्यही कुरा आएको छ। जेठी श्रीमतीले पनि होइन यस्तो क्या।
कान्छी श्रीमतीको ठाउँमा तपाईँले प्रेमिका पनि त भन्न सक्नुहुन्थ्यो नि।
अब हेर्नुहोस्, त्यो विवाहको प्रमाणपत्र जारी गरेपछि मात्रै त्यो विवाह हो भन्ने कुरो हुँदैन। हाम्रा बुवा आमाले विवाह गरेका थिए, प्रमाणपत्र देखाए त लिखितम मात्रै सबै कुरो होइन, व्यवहारिकता पनि धेरै कुरा हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। हुन त अहिले कानुनको जमाना हो, लिखितम चल्छ, यो कुरा मलाई थाहा छ, तपाईँलाई पनि थाहा छ, यत्र तत्र सर्वत्र सबैलाई थाहा छ। अब अर्को कुरा के छ भने जब जीवन तामाङ र मङ्गलीको बारेमा उजुरी दिइयो, त्यसपछि उनीहरूलाई चौकीमा लगेर थुनिएछ। थुनिसकेपछि अब त्यहाँ उनीहरू आत्तिन पुगे, नौनारी फत्रकै गलेछ, ओठतालु खङराङै सुकेछ। बाबा अब म के गर्ने, मेरो जीवन त समाप्त भयो भन्ने भावमा अगाडि बढ्नु हुँदैन कुनै पनि मान्छे भन्ने हिसाबले शिक्षा लिनुपर्छ। र सायद मलाई लाग्छ रेणु तामाङले पनि अब उजुरी दिइसकेपछि थुनामा परिसकेपछि पति पत्नीको रिलेसनमा के के गर्नु पर्थ्यो त्यो कुरा एकचोटि विचार गर्नुपर्छ। कतिपय मान्छेले अहिले भनिरहेका छन्, हुन त त्यो शङ्काको सुई केही दिन अथवा केही घन्टा तेर्सिएको देखियो, कतै यसमा रेणुको गडबडी त छैन भनेर मान्छेले शङ्काको सुविधा पनि लिए, तर अहिले प्रमाणहरूले त्यो कुरा पुष्टि गरेको छैन। किनभने यसमा यो हत्या होइन आत्महत्या हो भन्ने हिसाबले कानुनले पनि इन्टरप्रिटेसन गरेको छ। दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिकामा रहेका अनुसन्धान अधिकृतहरूको पनि रिपोर्ट त्यसअनुसार आइरहेको छ। त्यसकारणले गर्दाखेरि जुन घटना हो, जुन परिवेश हो, हामीले त रौँ चिरा केलाएर प्रमाणको आधारमा, एभिडेन्सको आधारमा हामीले भन्नुपर्छ हत्यारा अपराधी यदि कोही छ भने तिनीहरू जमिन मुनि गए पनि नछुटुन्, अनि आकाश मुनि माथि गए पनि, सातौँ आसमानमा गए पनि नछुपुन्, तीन त्रिलोक 14 भुवन जहाँ भए पनि अपराधीहरू ढिम्किन पनि पाउनु हुँदैन भनेर मैले पटक पटक यसभन्दा अगाडिका केसमा भनेकै थिएँ, नभन्दै त्यस्तै भयो। र तपाईँलाई यति कुरा भन्न चाहन्छु कि वास्तवै भन्ने हो भने यो केसलाई हामीले आत्महत्या मानेर यसरी व्याख्या गरिरहेका छौँ। अब आत्महत्यै गर्नुपर्ने त्यस्तो अरू गाँठी रहस्य के थियो होला त?
के होला त्यो रहस्य खुलाइदिनुहोस् तपाईँ। अब तपाईँले नजिकबाट व्याख्या विश्लेषण गरिराख्नु भएको छ।
हजुर, अब त्यसमा यस्तो हुन सक्छ, हेर्नुहोस् कुरा के हुन सक्छ भने यो आत्महत्या भनेको क्षणिक पागलपन पनि हो। मान्छे आवेशमा आइसकेपछि मैले तपाईँलाई चारैतिर भने
यदि उनीहरूमा माया नै प्रेम नै थियो भने जेठी श्रीमतीसँग डिभोर्स गरेर कान्छी श्रीमतीसँग बस्न सक्थे नि त जीवन तामाङले।
अब यस्तो हो, हेर्नुहोस्, यो माया प्रेम भन्ने पनि अहिले ब्लाइन्ड बनाइएको छ। Everything fear in love and war भनेर कतिपय मान्छेले भनिरहेका छन्। विलियम सेक्सपियरलाई पनि कोट गरेर यो कुरा भन्न खोज्छन्। तर कुरा के हो भने सबभन्दा ठुलो कुरो प्रेम अन्धो हुँदैन, प्रेम एकाङ्की हुँदैन, प्रेम भनेको माया प्रेम भनेको कहिल्यै पनि आत्मघाती हुँदैन। आत्मघाती सुसाइडल मोमेन्टमा कहिले पनि मान्छे जाँदैन, किनभने जीवनदेखि हार्नु थाक्नु जयस के अरे तपाईँलाई थाहा छ, फैज अहमद फैज भन्ने विश्व प्रसिद्ध एकजना शायर छन्, उनले भनेका छन् दुनियाँ में और भी गम है मोहब्बत की सिवाय, अरू कुरा छैनन्, दुनियाँ किसिमका कुराहरू छैनन्, खालि माया प्रेम माया प्रीति अनि त्यसैमा रङमङ्गिनी त्यसैमा आकण्ठ डुब्ने कुरा मात्रै भएन। व्यवहारिकताका अनेक पाटा छन्, यी हाम्रा युट्युब छन्, पसल छ, काम छ, धन्दा छ, पढाइ छ, रोजगारी छ, दुःख छ, सुख छ, दिन छ, रात छ। तपाईँलाई थाहा छ अँध्यारो छ र न उज्यालो छ, आज रात छ भोलि सूर्य अवश्य पनि उदाउँछ, कुखुरा भरे राति बिहान भइसकेपछि अवश्य पनि बाँच्छ। जब अहिले पानी परिरहेको छ, के सधैँ पानी परिरहेको छ त? जीवनमा यदि दुःख छ भने दुःख पनि सधैँको निम्ति आएको हुँदैन, र सुख छ भने सुखलाई पिञ्जरामा कैद गरेर बेला बेलामा हेर्ने मुसुक्क मुसुक्राउने काम गर्न सकिँदैन।
भनेपछि कस्ता मान्छेहरूले चाहिँ आत्महत्यापट्टि बाटो रोज्छन् त?
हो, दुई तिनवटा कुरा छ। एउटा जीवनको अर्थ सुन्नुहोस्, जीवनको अर्थ यदि यो आत्महत्या हो भने जीवन आफैले बुझेनन्।
बताइदिनुहोस्, तपाईँले बताइदिनुहोस् खुलस्त।
जीवन भनेको त अमूल्य उपहार हो नि प्रकृतिको। तपाईँलाई थाहा छ तपाईँको जीवन तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण हुन्छ, समाजको निम्ति हुन्छ, तपाईँको परिवारको निम्ति हुन्छ। हेर्नुहोस्, आध्यात्मिक मान्छेहरूले दाबी गर्छन् मरिसकेपछि, आत्महत्या गरिसकेपछि, मेरो दाबी होइन यो आध्यात्मिक मान्छे, म त भौतिकवादी मान्छे हो। उनीहरूले के भन्छन् भने जब कुनै मान्छे अति स्वर्गको अधिकारी हुन लायक छ भने पनि, मानौ पुष्पक विमान हर स्वर्गबाट आएर उसलाई टपक्क टिपेर लानु छ भने पनि, अति धर्मात्मा छ भने पनि, यदि अपहत्या गरेको छ, आत्महत्या गरेको छ भने त्यसले पिशाच प्रेत भूत योनिमा जानुपर्छ अरे भनेर मान्छेले भनिरहेका छन्। त्यस कारणले गर्दाखेरि यो कुरा हामीले समाजमा वास्तवमा अहिले घटेका घटनाको टाइम एन्ड कन्टेक्स्टको हिसाबले यसलाई हेर्नुपर्छ। म भन्न चाहन्छु साथीहरू, खुट्टा छाड्नु हुँदैन। अब हेर्नुहोस्, 0.1% आत्महत्या, अपहत्या, आत्मदाह जे भन्नुहोस्, त्यो देशको निम्ति, जनताको निम्ति शहीद बने सरहको त्याग हुन्छ। जस्तो कि तपाईँलाई थाहा छ, राणाकालको अँध्यारोमा योग माया जसले राणाहरू विरुद्ध बगावत गर्न अरुणमा जल समाधि लिएकी थिइन्, नदीमा डुबेर मरेकी थिइन्, त्यस्तो अपहत्याले राणा शासन विरुद्ध एउटा घनघोर नैतिक प्रश्न उठाएको थियो। त्यस खालको अपहत्यालाई चाहिँ हामीले शहीद हुने स्तरमा हेरेका हुन्छौँ। तर अधिकांश मान्छे जो आफ्नै जीवनलाई आफैले आत्मघाती तरिकाले समाप्त पारेका हुन्छन्, जति तपाईँलाई आयु दिएको छ त्यो आयु त पुरा बाँच्ने हो नि त। बाँचेर तपाईँलाई थाहा छ, राष्ट्रकवि माधव घिमिरे कहाँ गएर तपाईँले सोध्नु हो भने तपाईँ 100 वर्ष हुनुभयो कविवर, अब 5-7 वर्ष तपाईँको बाँकी जीवनको योजना के छ भन्दा तपाईँलाई मार हप्काउनुहुन्छ उहाँले, कमसेकम 120 वर्ष त भन्नुहोस्, अरू 20 वर्ष भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि मान्छेलाई जीवनको पल पल मोह छ, मान्छे बाँचेर केही गर्न चाहन्छ। तपाईँलाई एउटा कुरा थाहा छ, नर्कको कुरा त्यतिखेर आउँछ जब स्वर्गको अस्तित्व हुन्छ। जब स्वर्गको अस्तित्व छ तब न नर्कको कुरा थाहा हुन्छ, नर्क छ र न स्वर्गको भोगको कुरा थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि सुख दुःख भनेका एकै सिक्काका दुई पाटा, अनि त्यसपछि सुख र दुःख तपाईँको जीवनका अभिन्न मित्र हो।
हुन्छ, कतै पनि तपाईँले कतै पनि भूमिका नबाँधिकन भक्तपुरको काण्ड, तपाईँको बोडेको काण्ड आत्महत्या हो या हत्या हो, किनभने उनको आफन्तहरूले चाहिँ जेठी श्रीमतीको षड्यन्त्र हुनसक्छ भनेर दाबी गरिरहेको अवस्था छ। तपाईँको बुझाइमा, तपाईँको पोइन्ट अफ भ्यूमा के देखिन्छ?
अब हेर्नुहोस्, तथ्य र प्रमाणको आधारमा रौँ किरा चिरा केलाएर दुधको दुध पानीको पानी छुट्याउने एउटा न्यायिक राजहंसको भूमिकाभन्दा तलमाथि नगरिकन हामीले इन्टरप्रिटेसन गर्नुपर्ने हुन्छ। त्यस कारणले मैले तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु कि एभिडेन्सहरूले देखाएका छन्, तथ्यहरूले देखाएका छन्। मैले त्यहाँका चस्मादिद गवाहहरूसँग पनि कुराकानी गरेँ, मिडियामा आएको समाचार अनि धेरै कुरा अन्वेषण गर्दाखेरि, खोजबिन गर्दाखेरि के बुझिन्छ भने 99% यो आत्महत्या हुने सम्भावना भन्ने बुझिन्छ। अथवा यसो भन्न सक्नुहुन्छ, कतिपयले 95% भनेका छन्। 1% वा 5% चाहिँ तपाईँले बेनिफिट अफ डाउट लिनुपर्छ, किनभने कहिलेकाहीँ नपत्याउने खोलाले बगाउँछ। अहिले जेठी श्रीमती बेपत्ता छिन् भन्ने कुरा सुनियो, के उनी डरले भागिन्, त्रासले भागिन्, या वास्तवमै यथार्थ नबुझिकन ओहो अब यहाँ आकाशै खस्ने भयो भन्ने टाइपले आत्तिएर भागिन्? त्यस कारणले गर्दाखेरि उनी जनताको सामु, सबैको सामु आएर तथ्य सत्यको उनले वकालत गर्नुपर्छ। यदि उनी निर्दोष छिन् भने त्यसको विषयमा पनि उनले भन्नुपर्छ, डराउनु पर्ने कुरा केही पनि छैन। तर यदि कोही दोषी छ भने दोषीलाई 3 त्रिलोक 14 भुवन 2 पत्ताल खोजेर भने पनि पत्ता लाउनुपर्छ, कडाभन्दा कडा कारवाही गर्नुपर्छ। तर तथ्यहरूले के देखाएका छन् भने त्यो घटनामा वास्तवमै हामीले कसैको विषयमा अतिशयोक्तिकरण गरेर होइन यो आत्महत्या होइन हत्यै हो भन्ने हिसाबले पनि भन्नु हुँदैन, फेरि त्यो वाहियात ठहर छ।
तर तपाईँहरूसँग दुई तिहाईको सरकार हुँदाहुँदै तपाईँको सरकार छ अहिले देशमा, तपाईँको सरकार हुने बेलामा चाहिँ किन देशमा यो द्वन्द्वकालभन्दा कडा कडा खालको यस्तो दुर्घटनाहरू हुँदैछ, यस्ता विकृति विसङ्गति, बलात्कार, हत्या, हिंसा यो जनताले जताततै सुन्न पाउँछ, किन यो खुलाइदिनुहोस् अब तपाईँ।
अब यस्तो कुरा हो, मैले आगराको कुरा गर्दा कतै प्रश्न घागराको त आएन भन्ने पनि मलाई जिज्ञासा लाग्यो। खैर, तपाईँले एउटा संवेदनशील कुरा उठाउनुभयो। वास्तवमा भन्ने हो भने यो सरकार जनताको जीवन रक्षाको निम्ति, समृद्धि र विकासको निम्ति, शान्तिको निम्ति, स्थिरताको निम्ति अहोरात्र मेहनत गरिरहेको जनताको सरकार हो।
खै त तपाईँको मेहनत कहाँ गयो त? पानीमा बालुवामा बगाएसरी भएन तपाईँको मेहनत।
अरे बाबा, त्यति धेरै हामी उग्रतापूर्ण तरिकाले निष्कर्ष निकाल्नु हुँदैन। मैले तपाईँलाई यति कुरा भनौँ कि वास्तवमा अहिले दुनियाँभरि तपाईँले देखिरहनु भएको छ हत्या वा आत्महत्याको रेट हो।
किन हुँदैछ त यो? किन कन्ट्रोल गर्न सकेन सरकारले?
कुरा यहाँ हेर्नुहोस्, यो केवल यो सरकारको कुरो मात्रै होइन, सरकारले त त्यसलाई कन्ट्रोल गर्ने कोसिस गर्छ नि। अब यहाँ अहिले कुनै दुर्घटना भयो मानौँ, हामीले नचाहँदा पनि हामीले एकदम कामना गर्दा त्यस्तो नहोस् भनेर भयो भने अब यहाँ आएर सम्पूर्ण रूपमा सरकारै सरकार बसेर उद्धार गर्ने, त्यसपछि घटनापछि उद्धार गर्ने काममा त तदारुकता देखाउनुपर्छ। तर सबै ठाउँमा जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि टाइपले सरकार एकै मिनटमा मिलिक्कै पुग्न सक्दैन।
भनेपछि किन यसो घटनाहरू घट्दैछ त दिन प्रतिदिन?
हो, घटना किन घट्दैछ भने यो यहाँको मात्रै होइन, ग्लोबल प्रब्लम हो।
यो बुझाइदिनुहोस्, यो खुलाइदिनुहोस् तपाईँले।
तपाईँलाई थाहा छ अहिले दुनियाँमा मान्छेहरू
तर तुलनात्मक रूपमा नेपालमा हेर्ने भने अहिले बढी यस्तो घटनाहरू देखिएको छ नि, जो चाहिँ सङ्कटकालमा पनि थिएन।
होइन, नेपालमा मात्र होइन अनुपजी, तपाईँलाई थाहा छ नेपालमा मात्रै होइन, दुनियाँभरि अहिले यो हृदयहीन पुँजीवाद, जसलाई तपाईँ नव उदारवाद भन्न सक्नुहुन्छ, जोसेफ स्टिग्लिज, बिल क्लिन्टनको फाइनेन्सियल एडभाइजर, नोबल पुरस्कार विजेता जोसेफ स्टिग्लिजले भनेका छन्, हृदयहीन पुँजीवादले मान्छेलाई मेसिन जस्तो बनाएको छ, एकोहोरो बनाएको छ, मान्छे अवसरवादी भएको छ, मान्छे एकाङ्की भएको छ, मान्छे निरस भएको छ, मान्छे स्वार्थी भएको छ, मान्छे आफ्नो स्वार्थमा रङमङ्गिएर सामाजिक हुनबाट वञ्चित भएको छ। मान्छे समाजवादी हुनुपर्छ, मानवतावादी हुनुपर्छ, मान्छेको हृदयमा दया माया प्रेम करुणा जस्ता भावना पैदा हुनुपर्छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, जब मान्छे सामूहिक हुन्छ, जब मान्छे एकाङ्की हुँदैन, जब मान्छे निरस हुँदैन, जब मान्छे सरस हुन्छ, जब मान्छे सरल हुन्छ, अनि जिन्जाक रुसोको भनाइ अनुसार ब्याक टु नेचर अर्थात् प्रकृतितिर फर्किएर एकदम शान्त धैर्यशील भयो भने मान्छेले जस्तो सुकै दुःख कष्ट भोग्न पनि सक्छ, मान्छेले सबै खाले दुःखमाथि विजय प्राप्त गर्छ। मैले यो एकदम
तर यति कुराहरू भन्दै गर्दा, थाहा हुँदै गर्दा कतै सरकारले चाहिँ जनधनको रक्षा गर्नु नसके हो कि तपाईँको परिवर्तन गर्न नसकेको कि समाजमा यो प्रश्न चिन्ह त 3 करोड नेपालीले उठाइरहेको छ नि अहिले।
होइन, केवल सरकारमाथि मात्रै धारे हात लगाएर हामी पानीमाथिको ओभानो बन्न सक्दैनौँ। वास्तवमा भन्ने हो भने सरकारले प्रयत्न गर्छ, गरिरहेको छ र गर्नेछ। कमी कमजोरी कसमा छैन र कमी कमजोरीको
भनेपछि यस्ता घटनाहरू देशबाट निर्मूल गर्न के गर्नुपर्छ अब यो
हो प्रतिबद्धता व्यक्त गर्छ। जिरो टोलरेन्सी Against crime and corruption अर्थात् भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीतिलाई मनसा वाचा कर्मणा आत्मसात गर्नको निम्ति, त्यसलाई लागू गर्नको निम्ति हामी प्रतिबद्ध छौँ। त्यस ढङ्गले अगाडि बढ्छौँ र तपाईँहरू सबैको साथमा साथ, हातमा हात, काँधमा काँध चाहिन्छ।
भनेपछि लगभग हामी अन्त्यतिर छौँ। तपाईँको प्रश्न चिन्ह अगाडि, तपाईँको अगाडि एउटा प्रश्न चिन्ह खडा छ कि तपाईँ चाहिँ नेकपाका प्रखर के अरे नेता हुनुहुन्छ।
ठिक छ। तपाईँहरू सबैको साथमा साथ, हातमा हात, काँधमा काँध चाहिन्छ।
भनेपछि लगभग हामी अन्त्यतिर छौँ। तपाईँको प्रश्न चिन्ह अगाडि, तपाईँको अगाडि एउटा प्रश्न चिन्ह खडा छ कि तपाईँ चाहिँ नेकपाका प्रखर के अरे नेता हुनुहुन्छ।
ठिक छ। हेर्नुहोस्, मैले राजनीतिभन्दा पर कुनै मङ्गल ग्रहको एलियन जस्तो भएर कुरा गरिरहेको छैन। राजनीतिभित्र समाजशास्त्र, समाजशास्त्रभित्र राजनीति, त्यसकारण आन्द्रा गाँसिएको विषय हो। त्यसकारण समाजका हरेक घटनाको रौँ चिरा केलाउने दायित्व तपाईँको पनि हो, मेरो पनि हो, हामी सबैको हो। त्यसकारणले गर्दाखेरि समाजमा भएका हरेक घटनाको विषयमा हामी एलर्ट हुनुपर्छ। त्यस्ता दुर्घटनाहरू नहोस् भनेर सावधानी अपनाउन जरुरी छ। र तपाईँको प्रश्नको जवाफ म यसरी दिन चाहन्छु कि वास्तवमै भन्ने हो भने यो समाजलाई सभ्य भव्य विकसित हिंसामुक्त अपराधमुक्त समाजमा अपराध नहोस्, भ्रष्टाचार नहोस्, हिंसा नहोस्, अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दाजु हुँदैन, बहिनी हुँदैन, अपराधी कसैको बाउ हुँदैन, आमा हुँदैन, अपराधी भनेको अपराधी हो, अपराधीको कुनै जात हुँदैन, धर्म हुँदैन, लिङ्ग हुँदैन, भाषा हुँदैन, भेष हुँदैन, अपराधीलाई कडाभन्दा कडा सजाय हुनुपर्छ भनेर हामीले बारम्बार खबरदारी गरेका छौँ, गरिरहन्छौँ। त्यसकारण भ्रष्टाचार र अपराधमुक्त समाज बनाउनको निम्ति आउनुहोस्, हामी सबै हाते मालो गरेर अगाडि बढौँ।
तर कतिपय जनताहरूले त, कतिपय दर्शक श्रोताहरूले तपाईँ चाहिँ नि भाइरल बन्नको लागि, चर्चामा आउनको लागि यस्ता खालका टिक्का टिप्पणी चाहिँ गरिरहेछन् भनेर उहाँहरूले प्रश्न चिन्ह खडा गरिराख्नु भएको छ। यसको पनि जवाब दिनुपर्ने हुन्छ तपाईँले आज बसाइ।
अरे कतिपय प्रश्नहरू त प्रश्नको निम्ति गरिन्छ, पुण्य गौतमलाई भाइरल हुनको निम्ति यस ढङ्गले कुराकानी गर्नु, छाती पिटी पिटी तिघ्रा ठटाई ठटाई मैदानमा एकदमै उफ्री ताफ्री गर्नु जरुरी छैन। किनभने मैले आदरणीय दर्शकवृन्दहरूलाई न्याय गर्दै लाखौँ लाख देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूको मन जितेर सायद कमजोरी भयो भने त्यसप्रति अहम मम भन्दै कन्फेसन्स गरेर मैले आफ्ना तर्क विचार भावना मूल्य मान्यताहरू स्पष्ट रूपमा कुरा नचपाइकन, लप्पन छप्पन नगरिकन, कतै नढल्किकन, कतै नकोल्टिकन, म न कसैको आमापट्टिको न मामापट्टिको भावमा निरपेक्ष, तटस्थ, इमान्दार, इन्साफी ढङ्गले बोलिरहेको हुन्छु, बोल्नेछु। र यहाँहरूले मेरो मन, मेरो विचारहरूलाई, भावनालाई मन पराइदिनु भएको छ। यदि कमजोरी भयो भने भन्नु, सच्याउनको निम्ति छाती खोलेर तयार छु। तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much Punya sir.
हस्, धेरै धेरै धन्यवाद। यो तपाईँले पनि जुन एउटा संवेदनशील विषय, वास्तवमा भक्तपुर काण्डको विषयमा अघिल्लोचोटि पनि भक्तपुर काण्ड घट्यो, त्यसको विषयमा पनि तपाईँको मिडिया मार्फत मैले आफ्ना विचारहरू दुई दुईचोटि राखेको थिएँ। एउटै विषयमा पनि ती अत्यन्तै लाखौँ लाख आदरणीय देशभक्त विश्वभरि रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेर्नुभयो, सायद विदेशीहरूले पनि हेरे होलान्, मन पराइदिनु भयो। र मलाई जहाँसम्म लाग्छ यस खालका दुर्दान्त काण्डहरूको विषयमा बोल्नु नपरोस् भनेर मैले कामना गरेकै हुँ। तपाईँलाई म एकदम रियल कुरा बताइदिन्छु, यही घटनाको विषयमा पनि मैले अन्त कतै मिडियामा मुख खोलेको होइन, तर मलाई लाग्यो कि साँच्चै नै यति संवेदनशील विषयमा संवेदनशील कुरा राख्नै पर्छ भन्ने तपाईँको अनुरोधपछि मैले वास्तवमा त्यसलाई शिरोधार्य गर्दै तपाईँलाई धन्यवाद दिँदै तपाईँको अनुरोध स्वीकारेको हुँ। म फेरि पनि आदरणीय दर्शकवृन्दहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। हस्त नमस्कार, अभिवादन।